मेरो झन्डै अहिलेको हिसाब किताबमा झन्डै 3 करोडको लगानी छ हजुर होइन। अझै लार्ज स्केलमा 1000 गाई पालेर उत्पादन निकालेर आत्मनिर्भरता बनाउने हो देशलाई भन्नेतिर त मनसाय त लाउँछ, किन 40 काटेपछि अलिकति भोलि के हुन्छ कि भन्ने पनि शङ्का लाउँदो रहेछ क्या।
सोचभित्रको अठोट चाहिँ 1000 गाई पाल्न सक्छु भन्ने चाहिँ छ।
छ। म गल्फमा बसेँ 12-14 वर्ष, 100 रोपनीमा मैले पराल भनेर अहिले केही पनि दिन्न, मैले सुपर नेपियर छ अहिले नि घाँसहरू सबै अहिले एक लड नकाटेको घाँस भइरहेको छ, अझ मेरो पशु थोरै भइरहेको।
के
हाम्रो पर्फ्युम भनेको गोबर र पिसाब त हो नि, 50,000 त दुईवटा गाईले पाल्छ कि आफैले काम गर्ने हो।
आफै खटिने हो भने।
3 लाखको गाई किनेर दुईवटा गाई च्याट्ट आफूले मिलाएर घरयासी अन्न पानी खुवाउने, घाँस खुवाउने, 2-4 रोपनी घाँस छ भने त 50,000 त दुईवटा गाईले त हुन्छ नि, किन नहुने। अब हाम्रो त लार्ज स्केलमा भयो, मेन पावर चाहियो, हरेक चाहियो, ब्याङ्कको ब्याज तिर्न पऱ्यो, यो ऊ भन्नाले पो यहाँ समस्या हुने हो होइन।
हो।
सुरु गर्ने मान्छेले बिन्दा तरिकाले 10वटा गाई पाल्यो भने गुजारा चल्छ।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम ठिक छ, फ्रेस।
तपाईँको पुरा परिचय दिनुहोला, यो फार्मको पनि परिचय दिनुहोस्।
नमस्कार, म ओमप्रकाश अधिकारी, माछापुच्छ्रे 4, कास्की जिल्ला, गण्डकी प्रदेश र गल्फ रिटायर कृषि फार्मको प्रोपाइटर।
यो कृषि फार्मले के के गर्दै आएको छ अहिले?
अहिलेसम्म कृषि फार्मले तरकारी उत्पादन, मासुको लागि, खसी बोका, बाख्रा पालन, दुध उत्पादनमा कन्टिन्यू दिइराखेको छ अहिलेसम्म।
गाई हो विशेष तपाईँको?
गाई नै हो मेन भनेको, गाई नै हो, दुध उत्पादनै हो।
कति छन् गाई?
गाई मसित साना ठुला आएर झन्डै 50-55 गाई छन्,
भैँसी पनि देखिरहेछौँ।
भैँसी पनि छन् 10-12वटा जति, बाख्रा छन् 15-20 जति। उन्नत जातका बाख्राहरू पालिन्छ, प्लस तरकारी खेती छ।
हजुर हजुर। कति रोपनीमा गर्नुहुन्छ तरकारी?
तरकारी अहिले हाम्रो झन्डै 7-8 रोपनीमा छ। अब विस्तार गर्ने फेरि यो जुन हाम्रो यो गाई भैँसीको मलमूत्रलाई चाहिँ प्रयोग गर्ने भनेर चाहिँ तरकारी खेती विस्तारमा एउटा कन्सेप्ट गरेर आइयो हो। अब मनस्थिति त्यस्तो आइरहेको छ।
तपाईँले यो फार्मको नाम चाहिँ गल्फ रिटायर्ड भनेर राख्नु भएको छ होइन?
हो, मेन पोइन्ट भनेको गल्फ रिटायर भनेपछि अब जुनैसुकै अफिसमा जाँदाखेरि तपाईँको नाम कसरी भयो भन्दाखेरि मैले चाहिँ नामको चाहिँ विश्लेषण गर्दाखेरि म गल्फमा धेरै लामो समयसम्म 14-15 वर्षको अन्तर्कालमा गल्फमा काम गरेको एउटा नेपालको एउटा इम्प्लोइ भएको कारणले गर्दा म गल्फमा बसेँ 12-14 वर्ष।
किन?
अब यो गल्फमा बसेर यो अर्काको गुलामी गरेर यो अर्काको देशमा रगत पसिना बगाउन भन्दा 30-35 वर्षको उमेरमै, अब 20-22 वर्षको उमेरमा गइयो, 30-35 वर्षको उमेरमा अब गएर आफ्नै देशमा केही न केही रगत पसिना बगाएर केही न केही आफ्नै देशको लागि सपोर्ट गरिन्छ भनेर चाहिँ गल्फमा काम गरेर लामो समय गल्फमा काम गरेर आएको कारणले गर्दाखेरि मेरो कन्सेप्टमा के भने कृषि फार्मको नाम के राखिन्छ नि भन्दाखेरि गल्फ रिटायर कृषि फार्म भनेर चाहिँ त्यो मेरो सोचमा त्यसरी गएको कृषि फार्म हो यो।
भनेको गल्फमा निकै लामो समय काम गर्दाखेरि एउटा चाहिँ रिटायरमेन्ट नै भए जस्तो भयो।
रिटायरमेन्टको अनुभवै भयो मलाई।
नेपालमा हो भने त 15-17 वर्षमा त रिटायर्ड हुने बेला हो नि त होइन, सरकारी जागिरबाट त।
रिटायर हुने हो नि त हो, तर अनुभव मलाई त्यो भयो, म रिटायरमेन्ट नै हो। मैले अब यसमा फर्केर जान्न। रिटायरमेन्ट भन्नको कुरा कुनै पनि आर्मी पुलिस गएर जोइन भएपछि त्यसमा गएर जोइन हुन त मिल्दैन। म अब वैदेशिक रोजगारमा रिटायरै हुन्छु भन्नाले भनेर म देशमै केही गर्छु, अब यसलाई पासपोर्ट पनि फालिदिन्छु, सबै फालिदिन्छु, रिटायरै हुन्छु भनेर चाहिँ गर्न खोजेको कामलाई चाहिँ गल्फ रिटायर राखेको कारण त्यो हो।
गल्फबाट रिटायर्ड हुनुभयो तर यता आएर त झन् एक्टिभ हुनुभयो फेरि।
एक्टिभ चाहिँ प्र्याक्टिस हुँदैछ, एक्टिभ भइरहेछ, धेरै कुराहरू सिकियो छ होइन, धेरै कुरा राम्रो भइरहेको छ।
कतिवटा गाई भैँसी हालेर अथवा के गरेर चाहिँ सुरु गर्नुभयो सुरुवात गर्दाखेरि?
सुरुमा म विदेशकै अन्तर्कालमा झन्डै 2 वर्ष पहिलाको प्लानिङमा म थिएँ। विदेशमा नेपालमा गएर दुध उत्पादन गर्छु, तरकारी उत्पादन गर्छु भनेर चाहिँ म सुरुमै भुइँबाट चाहिँ प्लानिङमा थिएँ। अब प्लानिङ गर्दा गर्दै सुरुमा चाहिँ 2-4वटा गाई ल्याइयो, भैँसी ल्याइयो होइन, गोठ बनाइयो। 15-20वटा घरमा एउटा साइड गोठ थियो, 15-20वटा त्यहाँ पालियो। अनि त्यो बेच्दै बेच्दै जाँदाखेरि अनि मैले चाहिँ तल यो गोठलाई चाहिँ अहिले सिफ्ट हानेर अब 71 सालको सुरुवात हो, 72 सालको दर्ता हो। ल झन्डै 73 सालबाट मैले चाहिँ यसलाई चाहिँ सुरु गरेँ, एउटा गोठ बनाएँ। अनि फेरि अब उत्पादन बढाउनु पऱ्यो, मार्केट बढाउनु पऱ्यो, अर्को गोठ भयो, अर्को गोठ ए ब्लक बी ब्लक हुँदै बिस्तारै गएका चिज हो नि, एकैचोटि सबै लगानी गरेका चिज होइन नि।
तपाईँको जन्मस्थान नै हो यो?
मेरो जन्मस्थानै यही, मेरो हिजो पुर्खौली जन्मस्थानै हो।
अनि कति जति लगानी गर्नुभयो अहिलेसम्म?
मेरो झन्डै अहिलेको हिसाब किताबमा झन्डै 3 करोडको लगानी छ हजुर होइन। अब त्यसमा चाहिँ कति रिटर्न आयो भन्ने कुरो चाहिँ अलिकति हिसाब किताब गर्नै बाँकी छ, किन भन्दा घरयासी प्रयोजनका खर्च हुन्छन्, हरेक चिज हुन्छन्, त्यसलाई चाहिँ खर्च गर्दै पुगिराखेको छ।
होइन। जहाँ आफूलाई घरयासी घरको व्यवहार टार्न यताउता पुगिराखेको छ भने त्यसलाई चाहिँ राम्रै भइराखेको छ भन्नु पऱ्यो।
ठ्याक्कै कति वर्ष भयो तपाईँ लाग्नुभएको?
म अहिले 71 साल भनेपछि झन्डै 13 वर्ष पुरा भयो।
13 वर्षमा कतिको सम्झना योग्य स्मरणहरू चाहिँ बसेको छ यो पेसाले यहाँलाई हुन्छ नि, दिएका कुराहरू, गुमाएका कुराहरू पनि होलान्।
अब यस्तो छ, अब तपाईँको झन्डै 13 वर्षको अन्तर्कालमा एउटा हाम्रो राज्य कृषि प्रधान देश भनेर हामीले जुन नेपाललाई गनिन्छ नि, त्यसमा चाहिँ अरू थोक त केही आशा लाग्दैन। राज्यले उत्पादन भएको ठेक्का लिने लाने, बिक्री वितरण गर्ने, किसान डाइरेक्ट मार्केटमा जान नपर्ने, त्यसलाई चाहिँ किसानलाई चाहिँ फ्री बनाउने, गेटबाट उत्पादन जाने, हरेक चिज हुने हो भने यसलाई चाहिँ यसको मलाई धेरै एक्टिभ भएर आशा धेरै, किन भन्दा हामीलाई परेका समस्याका भोगाइले चाहिँ त्यो आशा लाग्छ।
भनेको यसले चाहिँ सकारात्मक
होइन, म सकारात्मक छु, सकारात्मक छु, म चाहिँ सकारात्मक छु।
नै देखाएको छ।
मनोबल पनि अझै पनि बढिराखेको छ। अझै लार्ज स्केलमा 1000 गाई पालेर उत्पादन निकालेर आत्मनिर्भरता बनाउने हो देशलाई भन्नेतिर त मनसाय त लाउँछ, किन 40 काटेपछि अलिकति भोलि के हुन्छ कि भन्ने पनि शङ्का लाउँदो रहेछ क्या।
सोचभित्रको अठोट चाहिँ 1000 गाई पाल्न सक्छु भन्ने चाहिँ छ।
छ ल्यान्डको हिसाब किताबले ल्यान्डको चाहिँ एउटा चाहिँ तालमेल मिलेर टेक्निकल तरिकाले जाने हो भने 1000 गाई पाल्न गाह्रो छैन। टेक्निकल तरिकाले अब आधुनिक जमाना आयो नि त, हिजोको म्यानुअली अहिले चेन्ज भइसक्यो होइन, हरेक चिज चेन्ज भइसक्यो नि त, त्यसले गर्दाखेरि सकिन्छ।
के छ त्यो कुनै दिन पुरा होला 1000 गाई पाल्ने लक्ष्य?
अब सपना सपनामै रहन त नदिन लाग्खेला, तर 100-150 गाई त पाल्ने अब मेरो भिजन पनि बनाएको छु। र अर्को कुरो के पनि छ भने किसानलाई एउटा के अरे हेर्ने दृष्टिकोण अलिकति न्यारो तरिकाले किसानलाई हेर्ने अलिक कमजोरी तरिकाले गर्दाखेरि कतिपय किसानहरूको मनोबल नबढेको हुन सक्छ होइन। अब हामी बिहान बेलुका यहाँ काम गरेर गइन्छ, गोबर गनाउनु छ त तपाईँको त गोबर पर्फ्युम लगाएका बसेका मान्छेहरू हुन्छन्, पोकामा दुध खाने हुन्छन् होइन, यो कसरी आयो भने त त्यस्तो मान्छेको समाजमा त हामी एउटा हिसाबले नराम्रै दृष्टिकोण, तर आफूमा के हुन्छ भने आफूमा एउटा के हुन्छ भने उत्पादन हामीले गरेको खाने तिमीहरू हौ भन्ने घमण्ड ममा त्यो आउन सक्छ क्या,
हामीले नदिए के खान्छौ भन्ने होइन?
के खान्छौ होइन। हाम्रो पर्फ्युम भनेको गोबर र पिसाब त हो नि, तर पर्फ्युम लाउनेलाई त्यो 60 वर्षको उमेर छ भने हामी 70-80 वर्ष बाँच्न सकिन्छ जस्तो मलाई लाग्छ क्या। हाम्रो पर्फ्युम भनेकै गोबर र पिसाब हो।
यहाँले 1000 गाई पाल्नको लागि चाहिँ केले छेक्छ अब तपाईँलाई?
मेनमा त नेपालमा आर्थिक पाटोले छेड्छ समस्या त्यो हो। दोस्रोमा ल्यान्डले समस्या बनाउँछ। तराईको जस्तो ठाउँमा भनौँ न ल्यान्डले पनि समस्या छैन नेपालमा। कतिपय जग्गाहरू अब हिजो राज्यले चाहिँ भूमि ब्याङ्क बनाउने होइन, गर्न नसक्नेलाई ब्याङ्कमा राख्ने, गर्न सक्नेलाई त्यो जग्गा लिने भन्ने हिजो किसान के अरे राज्यले नै कुरो निकालेको त्यो सीमितै भयो होइन। अब किसान आइडी बनाउने हरेक किसिमका सीमित भए। त्यसलाई के हुन्छ भने अब हिजो चलाएको डिडिसी थियो नि त दुधको उत्पादन, अब किनभने गैर सरकारी हुँदाखेरि राज्यले किसानले सही रेट पाउन सक्थ्यो होला, हरेक किसिम हुन्थ्यो। त्यस्तो प्राइभेट सेक्टरमा नगइकन बिचौलिया सेक्टरमा गएन भने काम गरेर खान सकिन्छ सर।
सुरुमा त लगानी अलिक कमै थियो होला, क्रमिक रूपमा बढाउँदै आउनुभयो होला होइन?
अनि सुरुमा त लगानी मेरो सानै हो, बिस्तारै बिस्तारै बढ्दै गएको लगानी हो।
कसरी बढाउँदै आउनुभयो?
यसो गरियो कस्तो भने त्यहीँ उत्पादन गरियो, अब कोही लोन लियो, कोही त्यसैले अब बढाउँदै भैँसी बढाउँदै गइयो, गाई बढाउँदै गइयो, कतिपय त त्यसैले बढाउँदै अब यति गाईको पैसा भयो गाई किन्छु, भैँसीको पैसा भयो भैँसी किन्छु भन्नेतिर इम्प्रुभै भयो। अब पछिल्लो समय लकडाउनको समयमा अलिकति लगानी बढी हुँदाखेरि अब बजार पनि त्यति राम्रो भएन, उत्पादन पनि सेल गर्न सकिएन। त्यतिखेरको सेक्टरमा चाहिँ अलिकति लोनले समस्या पारेको हुनाले अहिले उठ्न गाह्रो भइरहेको।
कतिवटासम्म गाई भैँसी पाल्नुभयो यहाँले?
मैले 110वटासम्म पालेँ, 110।
कति महिना अगाडि? कति महिना अगाडिसम्म त्यो?
मेरो 2 वर्ष पहिला 70 भैँसी, 2-3 वर्ष पहिला 60-70 भैँसी र 30-35 गाई अनि बाख्रा दाम्लाले बान्ने पशु चाहिँ मसित 110वटा छ।
ए, 2 वर्ष अगाडि।
अझै डुँड पनि 110वटाकै छ अहिले।
पहिला भैँसी बढी गाई कम रहेछ, अहिले गाई बढी भैँसी कम छ।
कम छ। अनि भैँसीको कस्तो भयो भने रेट बढी हुने, अनि राति 12 बजे 1 बजे उठेर भैँसीको दुध बजारमा 5 बजे पुर्याउन पर्ने त्यो समस्या भयो। अनि रिसेल भ्यालुको हिसाबमा पनि भैँसीको रेट पनि त्यति आइदिएन। पछि चाहिँ झन्डै भैँसीले दिने भनेको 2000-2200 लिटर हो एक बेतमा भनेको, गाईले चाहिँ राम्रो गाई पऱ्यो भने 3000 35, अहिले हामीसित 2500देखि 3000 लिटर दुध दिने गाईको एक बेतमा हुनसक्छ। त्यसले गर्दाखेरि हिसाब किताबमा गर्दाखेरि गाईले नै गर्यो भन्ने हुन्छ, बाछी हुर्काइयो।
भनेको दुध ढुवानीले गर्दाखेरि चाहिँ त्यसलाई छोड्नुभयो भैँसीलाई?
ढुवानी अर्ली मर्निङ भयो भने त हो समस्या भयो, उठ्नको समस्या भयो, रेसको समस्या भयो। त्यसले गाईलाई त वान टाइम जान्छु मैले, चिलिम भ्याड छ मसँग।
अनि गाईलाई चाहिँ त्यस्तो गर्न पर्दैन?
बेलुका बिहान 4 बजे उठेर 6 बजीसम्म रेडी गरिदिए भयो, अनि 8 बजे दुध लिएर जान्छु। बेलुकाको चाहिँ चिलिम भ्याड छ मसँगै, 4 बजे सुरु गरेपछि 5-6 बजे चिसानमा राखिदिएपछि भोलि बिहान एक वान टाइम जाने।
अनि भैँसीकोलाई पनि चिलिममा राख्न सकिन्न?
सकिन, चिसो दुध बजारमा बिक्नै सक्दो रहेछ।
किन?
अब खाने कस्टमरले तातै खोज्नुहुन्छ उहाँले। अहिले पनि जुन टुपी दुध पोका दुध भन्ने छ नि उहाँलाई तातै चाहिन्छ, चिसो दुध भयो भने उहाँले विश्वास गर्छ। तर बाहिरबाट आएको, चितवनबाट आएको, इन्डियाबाट आएको चिसो दुधलाई उहाँले त्यति चारो ख्याल गर्नुहुन्न। जब हामीले गाउँबाट लग्यो नि चिसो दुध होइन, ठिकै छ, वान टाइम गरेर फ्रिजिङ गरेर वान टाइम लैजाउँ भन्ने भने बजारमा त्यति त छामेर पोका छामेर किन्नुहुन्छ।
तर पोखराको ग्राहकहरूको मनस्थिति हेर्दा भैँसीको दुध बढी खोज्छन् रे भन्ने अरू किसानहरूले सुनिन्छ।
भैँसीकै छ। नेपालमा दुधलाई चाहिँ भैँसीलाई फोकस हुन्छ, इन्डियातिर जस्तो यतातिर हुन्न। नेपालमा चाहिँ दुधको लागि भैँसीकै प्रायोरिटी बढी हुन्छ।
बजारको माग पनि भैँसीकै बढी हो, तर गाईलाई नै बढी प्राथमिकता दिनुभएको छ अहिले।
अब अहिले हामीले यो गाईलाई पोका दुध बेच्न पाउने हो भने अब त जस्तै हामीले 80-85 दुध दियौँ भने पोका लगाउने हल्का फल्का गर्ने 90-95 100मा खान्छन् होइन। अब यो पोका जानै सक्दैन, भैँसीको हुने भने यहाँ पोका रहँदैन, फेरि त्यस्तो समस्या छ।
अहिले कति लिटर उत्पादन हुन्छ दैनिक?
मेरो अहिले झन्डै 30-32वटा दुहुना छ, ब्याउनी पनि छ। मेरो 350देखि 400को हाराहारी हो। उत्पादन मैले 800सम्म निकालेको थिएँ यहाँबाट।
त्यो 2 वर्ष अगाडि,
2 वर्ष अगाडि झन्डै 750 800को चाहिँ मसित डाटा थियो दैनिक बिहान बेलुका गरेर।
त्यो दैनिक। अनि मूल्य कति लिइरहनु भएको छ अहिले?
अहिले ल्याप्टो फ्याटको हिसाबले हो, अब 75-80 नि पर्न सक्छ, 80-82। अब चाहिँ 4 फ्याट 800 एमएल आएको दुधलाई चाहिँ 80-82 पर्न नि सक्छ, 70-75भन्दा तल छैन,
2 वर्ष अगाडिको मूल्य र अहिलेको मूल्यमा कति फरक छ?
कति नै फरक छैन, उस्तै छ।
उस्तै छ?
जब मैले सुरु गर्दाखेरिको मूल्य र अहिलेको मूल्यमा 10 रुपियाँ बढेको हो।
भुसाको दानाको मूल्य?
मैले सुरु गर्दाखेरि झन्डै दाना 1200-1300मा पाउँथ्यो 35 केजीको, अहिले 2000-2500 भयो। अब चोक्कर पनि त्यही भयो, पराल अब भनेर उनी छैन, अब झन् यो तेलको समस्याले आफै झन् बढेर गयो। गर्दाखेरि इक्वेलमा आउँछ पहिलाको रेट र अहिलेको रेट कति नै फरक छैन
भनेपछि विगत लामो समयदेखि दुधको रेट एउटै एउटै जस्तो छ, दाना भुसाको रेट चाहिँ आकाशिसकेको छ।
छ। अब त्यो दुधको रेट र दाना भुसाको रेटमा इक्वेल गरेर राज्यले ब्यालेन्स मिलाउने हो भने ठिकै छ, राम्रै हो। अब तपाईँको दाना कम्पनीको आफ्नै मनमानी छ, परालको आफ्नै मनमानी छ होइन, चोकरको आफ्नो मनमानी छ। दुधको लागि नेपाल सरकारले लौ न कहिले हो भनेर ढुकेर बस्नुपर्छ किसानले। अब आफूले बढाएर बढ्ने कुरो छैन।
छैन।
अब त्यो नेपाल सरकारले बुझेर केही न केही बुझेर काम गर्न पर्ने अवस्था छ। धेरै किसानहरू जिनो अवस्थामा छन् होइन। ब्याङ्किङ सेक्टरमा पनि किसानलाई अब वास्तवमा भन्यो भने राज्यले एउटा राष्ट्र ब्याङ्कसितै किसानलाई कालो सूचीमा नराख होइन, किस्ता हाल्न नसक्नेलाई त्यसलाई ब्याङ्कमा बनाऊ, हरेक चिज हुनुपर्छ नि किसान हो। व्यवसाय गर्ने त सबैको आफ्नो आफ्नो समस्या छ, तर किनभने यत्रो भूमि भएको कृषि प्रधान देशलाई अलिकति किसानलाई चाहिँ होइन सबै दिने सबले दिने भन्न खोजेको होइन कि त्यसलाई चाहिँ किसानलाई यति तनाव नहुने तरिकाले फ्रेस हुने तरिकाले काम गर्ने वातावरण हुनपर्छ राज्यबाट।
अब धेरै फार्महरू बन्द भएको भए तापनि यहाँ चाहिँ विगत 13 वर्षदेखि टिकिरहनु भएको छ, चलाइरहनु भएको छ जे होस्।
मैले चाहिँ मेरो आफ्नो दुई मुठी सास छैन्जेलसम्म यसलाई बन्द हुन दिन्छु र यसलाई कोल्यास हुन दिन्छु भन्ने मलाई लाग्यो होइन अहिलेसम्म होइन। परिस्थितिले र वातावरणले कस्तो बनाउँछ अब त्यो भोलियानाको कुरो हुन्छ।
यहाँले यसलाई यो ठाउँसम्म ल्याउनका लागि जुन सूत्रहरू प्रयोग गर्नुभएको छ नि, केही सफलताका सूत्रहरू पक्कै अपनाउनु भयो होला, केही छन् यसो भन्न चाहनुहुन्छ?
सूत्र भनेको आम्दानी र खर्चमा म्यानेज हुनुपऱ्यो र यिनलाई खुवाउनेमा कति लिटर दुध दिने गाईलाई कति खुवाउनु पर्छ नि त्यसको क्यालकुलेसन हुनुपऱ्यो र स्टाफको म्यानेजमेन्ट हुनुपऱ्यो होइन। र आर्थिक पाटो चाहिँ एकदम यसमा चाहिँ किन भन्दा यो भनेको टेबल मुनि आउने चिज होइन, कसैले ला तँलाई भनेर थप्पड मारेर दिने चिज होइन, मेसो भरे उधारो उठ्दैन होइन। यसलाई त कुनै किसिमको आशा छैन नि त। त्यो मैले बोल्न खोजेको कुरा के हो भने, मैले त्यो भन्न खोजेको कुरा भने यसलाई त जति उत्पादन भयो त्यति आशा हामीलाई रिटर्न के अरे उधारो गएको पनि नआउन सक्छ नि त हो। हाम्रो त त्यो चपेटामा हुने चिज हो नि त यो त। उधारो गएन भने पनि नउठ्न सक्ने स्थितिलाई यसलाई त कसैबाट नि हुन्न। यसलाई भनेको त आफू कन्फर्म भएर क्लियर गरेर हिसाब किताब हुनु पर्यो।
त्यही नै हो यसको।
यसको मेन रिजन भनेको कति खुवाउँदा कति हुन्छ, मेन भनेको यसलाई उत्पादनवाला नसलवाला पशु चाहियो होइन, एकदम नसलवाला पशु चाहियो नम्बर 1मा। नम्बर 2 आरबिआरमा के समस्या छ, तिनलाई कुन कति खुवाउँदा के हुन्छ त्यसलाई हुनु पर्यो र स्वास्थ्य पनि यिनीहरूको 100% दिन सक्नु पर्यो र आर्थिक पाटो एकदम एकदम सोचेर काम गर्नुपर्छ आर्थिक पाटोमा।
कस्ता नस्लहरूका छन् त अहिले तपाईँसँग?
मसित होलिस्टिन भनेर होलिस्टिन करस हुन्। अब झालेमाले देख्दैमा साथीहरूले होलिस्टिन रहेछन् भन्नुहुन्छ। अब मैले चाहिँ अब कतिपय साथीहरूले यो मौसममा हुने गाई भनेको होलिस्टिन, किनभने चिसो मौसममा हुने हल्का होलिस्टिनको त मौसम यो रहेछ, कतिपय विज्ञहरू नै आएर मलाई भन्नुभयो होइन। अब होलिस्टिनमा करास होलिस्टिन हो, कतिपय बच्चाहरू यहीँ जन्मिएको गाईहरू छ होइन, अब भैँफुटाहरू छ। अब तपाईँको अब 28-30 लिटरको भने पनि यहाँ आएर आउने भनेको 18-20 लिटरै हो। जे होस् होलिस्टिन करसै हो मसँग गाई भएको, जर्सी छैन।
यता भैँसीपट्टि?
भैँसीपछि अब लोकल करस र मुर्राई भैँसी हो।
कहाँबाट कलेक्सन गर्नुभयो?
मैले धेरै गाई खरिदेँ सर, धेरै गाई। अब यसरी भन्न पर्दाखेरि पनि राज्यलाई थाहा भएको कुरो, सबै साथीहरूलाई थाहा भएको कुरो, बाहिर त अवैध ल्याउने होइन भन्ने पनि अहिलेसम्म नियम पनि छ होइन। एजेन्ट मार्फत आएका गाई धेरै गाईहरू मैले बिहोरेँ, बाहिरबाट आएका गाई धेरै कोल्याप्स भए, तर तिनका बाछी चाहिँ मैले चाहिँ अब यसलाई बाछी नै निकाल्छु, अब गाई खरिदेर हुनेवाला छैन भन्दाखेरि झन्डै मैले 35वटा बाछी हुर्काउँदाखेरि लकडाउनको टाइममा म 0 0 0 0 0 भइसकेको थिएँ, तर एउटा बाछी मिसिङ गएन क्या है। 15 देखि 20 लिटरको नि भयो बाछी, एउटा बाछी मिसिङ नगइकन कुनै समस्या नआइकन बाछी ब्याइदिएर म धानिएको छु। लगभग 90% गाई मैले उत्पादन गरेकै गाई छन्।
त्यो एआई प्रविधि मार्फत गर्नुहुन्छ कि बर नै लगाउनुहुन्छ?
अब मसँग कहिले बर पनि हुन्छ, अहिले अब त्यही हो साथीहरूले भन्नुहुन्छ अब कोरियन बर, अमेरिकन बर, ढिस्को बर भन्ने हुन्छ। अब यही पनि मसित पहिला डिसिआइपी थियो, dairy cattle improve project, American बीज हो, मेरो ट्याग पनि डिसिआइपीको जुन छ। राज्यले लगानी गर्छ, राज्यले लगानी गर्ने होइन। अब डिसिआइपी लगानी गर्यो, बाच्छी हुर्काऊ भन्यो, बर हुर्काऊ भन्यो, अब लर छोड्ने कहाँ होइन? एक सालमा 50वटा गाई ब्याउँछ, 50वटा बाच्छी लर छोड्ने कहाँ?
हो हो।
त्यो मापदण्ड हुनु पऱ्यो क्या। त्यो मापदण्डले गर्दाखेरि होइन हुनु पऱ्यो भने राज्यले सबै दिनुपर्छ भन्ने छैन, तर यो डेगिनेसन छ, यो तँलाई लायक छ, यो जग्गा तैँले गर, यो भनेर भन्ने एउटा स्थानीय स्तरबाटै जान पऱ्यो क्या।
मिल्किङ पार्लर पनि बनाउने सोचमा हुनुहुन्छ तपाईँ, तयारीमा पनि हो?
मेसो पऱ्यो भने मिल्किङ पार गाई छोडेर पाल्ने मेरो एउटा ऊ छ, भिजन छ। किनभने यो दाम्लाले बाँधेर पशुलाई एकोहोरो बाँधेर पनि पशुको त्यति धेरै दुध नआउने रहेछ, यिनीहरूलाई कनाउने होइन यताउता दुध त्यस्तो छ।
हो, अहिले त धेरै फार्महरू त्यस्तै खुलिसकेका छन्।
किन भन्दा अब त्यही हो, नेपालको लगानी सुरुमा पैसो भएन, डिजाइनिङ गर्न पाइएन, एकमुष्ट बजेट हुने भने डिजाइनिङ यो तरिकाले गर्छु, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै कन्जेस्टेड भयो। अब त्यसलाई चाहिँ अब मैले चाहिँ यहाँ तल जग्गा छ यसलाई छोडेर पाल्छु भन्ने भिजनमा छु करे। अब फ्यामिलीको नि सपोर्ट हुनु पऱ्यो, बच्चाहरू जति सबै विदेश जान थाले, अब एउटाले के गर्न सकिन्छ त्यो भन्नै नसकिने अवस्था छ।
जो सोच सपना छ तर त्यो पुरा हुने नहुने त भोलिका दिनमा देखाउने कुरा भयो होइन?
सपना छ, भगवान् भरोसा भन्छ नि, त्यही नै हो।
अहिले चाहिँ के हातले दुहुनुहुन्छ?
अहिले मेनुअली हो, मिसिन पनि ल्याएँ मैले। अब साथीहरूले धेरै मिसिन ल्याइयो, सेटिस्फाइड भएन, हरेक चिज भएन, बत्ती जोड्नमा समस्या भयो नेपालमा। थ्री पिस दिनलाई झन्डै मैले मिसिन ल्याएर फालेँ, झन्डै 2.5-2 लाख रुपियाँ मिसिन थ्री पिस ल्याउनलाई तार किन्न पर्ने अवस्था भयो। ल भगवान् भनेर मिसिन पनि सेकेन्ड ह्यान्डमा बेच्यो, बत्ती जोड्नै सकिएन।
थ्री फेज ल्याउन सकिएन?
राज्यको त्यस्तो छ, सिफारिस ल्याउनै सकिएन, स्पष्ट कुरो।
किन सकिएन?
अब किसानको कसले सुन्छन् र कोटमा टाई लाउनेको कुरो हुन्छ, अफिसहरूमा गयो भने हामी त बिहान जस्तो काम गऱ्यौँ, मेसो गऱ्यो, हतार भयो, त्यत्तिकै गइन्छ।
यो वरिपरि कहीँ पनि आएको छैन थ्री फेज लाइन।
अहिले त थ्री पिस आयो, आजभन्दा 5-7 वर्ष पहिला मैले मिसिन ल्याएर फिट गर्दाखेरि थ्री पिस ल्याउनु मैले सकिनँ।
अब गर्दा सकिन्छ होला।
अब त मिसिन आउने तयारीमा छ। अब कोरियन प्रविधिको हुन्छ कि कहाँबाट हुन्छ, अब यहाँ पोखराका नेपालमा आएका मिसिन पनि हेर्दैछु। अब त मेनुअली मेन पावर पाउन धेरै गाह्रो छ यसमा। कृषि पेसामा मेन पावर भनेको एकदम 24 घन्टा काम हुन्छ। अब के अरे फ्राइडे सटरडे छुट्टी हुँदैन, राज्यमा सटरडे सन्डे छुट्टी छ होइन। अब हप्तामा एक दिन यहाँ स्टाफहरू गएर फ्रेस भएर अब किराना पसलमा ड्युटी गऱ्यो भने 2 दिन छुट्टी हुन्छ, 12 जना काम हुन्छ उनीहरूलाई, किनभने 2 दिनको छुट्टीले उनीहरूलाई भुलाइदिएको हुन्छ। हाम्रो 7 दिन काम हुन्छ, 20,000 दिँदा नि हुँदैन, चाडबाड केही भन्न पाइएन।
चाडबाड पनि भन्न पाइँदैन,
अब स्टाफको कुरो छैन, आफ्नै पनि अब दुहुने बेला भएछ, बुवा मम्मी केही भइहाल्नु भने एकछिन छोपेर राख्नुहोस् है भन्न पर्ने अवस्था छ आफ्नै। अब भोलि त बाँचेकाले त खान पऱ्यो नि, बाँचेकाले खान पऱ्यो नि, मर्ने त मऱ्यो, एकछिन 2 घन्टा राखिदिनु होला भन्न पर्ने रियली कुरो।
एकदम गाह्रो गाह्रो अवस्था छ, यथार्थ कुरा हो यो।
एकदम स्टाफ पाउन, कामदार पाउन एकदमै गाह्रो छ भन्ने छ।
धेरै छ। अब तपाईँको अहिले चाहिँ जब सेन्टरमा कुरा आउने भने अरूलाई सबैलाई हुन्छ काम, अब हामीलाई हुँदै हुँदैन। अब हामीले 50-60 हजार दिएर अब काम गराउन सकिन्न। अहिले 20-25 हजार खाएर केही हुनेवाला पनि छैन होइन, महँगाइ छ, हरेक चिज छ। 20-25 हजार हामीले भन्दा दिन सकिन्न, उसको गुजारा चल्दैन।
यथार्थ यही नै हो अहिले।
यही नै हो क्या समस्या, मेन पावरकै समस्या।
अनि घाँस खेती कति रोपनीमा छ?
घाँस खेती मेरो झन्डै 100 रोपनीमा छ सर।
100 रोपनीमा। के
100 रोपनीमा मैले पराल भनेर अहिले केही पनि दिन्न, मैले सुपर नेपियर छ अहिले नि घाँसहरू सबै अहिले एक लट नकाटेको घाँस भइरहेको छ, अझ मेरो पशु थोरै भइरहेको।
भुसाहरू त यहाँ बोरामा देख्छौँ,
इमर्जेन्सी
इमर्जेन्सी भइपरि
मेसिन बिग्रियो, खेताला आइदिएनन्, जाम भयो, घाँस काट्न भ्याइएन, अब स्टाफहरू चाडबाडमा आएनन्।
जाम भयो, नेपाल बन्द भयो होइन? नेपाल बन्दले असर गरेन त्यसो भए।
नेपाल बन्दले त अब यी कुरा त धेरै गहिरो छ सर। अब परालको भब्बर हाल्न दिन्न भन्ने कुरो भयो, सिडिओसहित फोन गरियो, यस्तो हो सर खाना पाएनन् भनियो। अब नेपाल अप्रत्यक्ष तरिकाको टाइट छ क्या किसानलाई, अप्रत्यक्ष भन्छ नि त्यो कुटनीति तरिकाको टाइट छ क्या होइन।
जे होस् यो भुसा अहिले जति देखिन्छ यो भइपरि आउने उसको लागि भयो, इमर्जेन्सीलाई भयो, नत्र घाँस नै पुग्छ।
भयो इमर्जेन्सीलाई अब चाडबाड आउला, बिरामी भइहाल्ला, नत्र भने घाँसै हो, घाँसको सिजनमा घाँसै हो।
अनि अरू
अब घाँस नहुने भनेको मुसिर पुस माघ,
त्यो बेला के गर्नुहुन्छ?
त्यो बेला गर्ने जय घाँस हो अरे सर। अब हाम्रा सिँचाइ छैन, जय घाँस छर्यो, काट्ने हो कि छोड्ने हो भने जस्तो हुन्छ। त्यसो भएपछि उही नेपियर मुक्सिरसम्म लेभल मिलाएर काटिन्छ। पुसको महिना अलि आग्दैन, माघको 15 काटेर फाउन लगाएपछि फेरि आउनु थाल्छ, 2 महिनालाई परालै हो ड्राई।
पराल तराईबाटै आउँछ कि यतैको पराल?
तराई तराई
केही गाडी ल्याउनुपर्छ।
झन्डै 10 देखि 15 गाडी त चाहिन्छ सर,
जे होस् 2 महिनालाई गाह्रो रहेछ होइन?
2 महिनालाई गाह्रो हुन्छ।
अब त्यो 2 महिनालाई पनि यतैबाट व्यवस्था गर्न सक्ने केही छ अरू घाँसहरू लगाउने अथवा अरू केही
छ नि, किन नहुने। अब तपाईँको चाहिँ तपाईँको यही अब यही हाम्रै पालिकाको कुरा आएर पनि 3 खेती हुने ठाउँ हो, एक खेती मात्रै गर्छन् होइन।
साइलेजहरू पनि बनाउँछन् नि त अहिले।
साइलेजहरू मकै खेती लगाउने होइन, साइलेजहरू बनाउने हो क्या। अब साइलेज मिसिन ल्याउनु पऱ्यो, लगानी हुने भयो, हरेक चिज हुने भयो, त्यो समस्या
जस गर्दाखेरि हामी हाम्रै स्रोतबाट पनि सकिन्छ भन्ने चाहिँ हो।
सकिन्छ सकिन्छ।
100 रोपनीमा घाँस खेती गरियो भने यति गाई भैँसी करिब कति छन् अहिले सबै गर्दा, पारापारी सबै गर्दा
अहिले साना ठुला पाडापाडी बाख्रा हालेर 70-75 छन्,
होइन, पशु सङ्ख्या यति छ। यिनलाई त्यही त
थोरै हो, तर घाँसको हिसाबले मेरो पशु थोरै छ अहिले,
अझै पुगेको छैन, घाँस बढी भइराखेको छ।
अझै पुगेको एक लड नकाटेको सुपर नेपियर छ।
त्यही त धेरै किसानहरू अलिकति अनसक्सेस हुनुको पछाडि घाँस खेती नभएर पनि हो भन्ने पनि सुनिन्छ होइन?
अब यस्तो छ किसानहरूको, मैले के भन्छु भने घरिघरि मलाई लाग्छ परालमा फाइदा, मेन पावरको समस्या। घाँस त 100 रोपनीमा छ होइन, एक रोपनी बराबर झन्डै 5जना खेताला लाग्छ।
काटेर ल्याउनै गाह्रो छ।
एक रोपनीमा 5जना खेतालाको 500जना खेताला चाहियो,
त्यो भनेको कि ल्याउनको लागि कि काट्नको लागि?
काट्न पऱ्यो नि। काट्न त मैले जुन जुन ठाउँमा ट्र्याक्टर जान्छ बाहिर मैले बोक्ने ठाउँ मैले घाँस कहीँ पनि लिँदिनँ होइन। 500जना खेतालाको 500जना खेतालालाई 700को दर छ यहाँ, खाजा जाँदा 800 पऱ्यो, 8 पञ्चे 40, 4 लाख रुपियाँ गयो, घाँसै काट्यो नि क्या, ठेक्काको पैसा तिर्न पऱ्यो।
हो हो।
अब अहिले माहौल कस्तो आएछ, घाँसा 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 भन्ने भएछ। मैले त रिसर्च गरेको छु कि एकदम गहिरो तरिकाले घाँस त यिनको लागि अब क्याल्सियम प्रोटिन हरेक चिजको यिनलाई त नभई जरुरतै भएन। तर अब मैले यसो देखेको परालको सहज हुने हो भने 50-50 गर्दा राम्रो, किन भन्दा यिनलाई पनि हेल्थ राम्रो हुन्छ। धेरै घाँस दिँदाखेरि पनि ग्यास्ट्रिकको समस्या हुने, छेर्ने समस्या हुने, यिनलाई चाहिँ
फेरि घाँस हरियो काटेर दिन पनि नमिल्ने भन्ने पनि आउँछ कता कता।
नमिल्ने पनि हुनसक्छ होइन। अब ड्राई बनाउँदा घाममा सुकाउँदाखेरि सम्भवै छैन, छ त छैन नि, चलिरहनु पऱ्यो, पानीको झरी भए पनि काट्नु पऱ्यो।
त्यसको लागि त हरेक दिन चलिरहनु पऱ्यो, काट्ने सुकाउने होइन, अब हे टनेलहरू बनाउने विभिन्न गर्नुपर्ने हुनसक्छ। भनेपछि यो घाँस खेती गरेर पनि अलि चुनौती चाहिँ मेन पावरले गर्दा देखिन्छ।
मेन पावरले देखिन्छ। अब टेक्निकल अहिले अब घाँस काट्ने मिसिन पनि ल्याएँ मैले होइन। अब तपाईँको चाहिँ सरर देखाउँछन् उनीहरूले, एकचोटि 2 मिनट काट्ने बेला फर्र हुन्छ, हामीलाई काट्ने बेला सक्सेसै हुँदैन।
भिडियो हेर्दा रमाइलो देखिन्छ,
अनि हामीले काट्ने बेला के आफैले काट्नु पऱ्यो, आफू फाइन्ड आउट हुनु पऱ्यो त्यसको बारेमा। स्टाफ हाल्दाखेरि कुनले खुट्टो हान्छ कुनले के हान्छ भन्ने समस्या, मिसिनले नि सम्भव भएन पऱ्यो।
त्यो आफै जिम्मेवारी लिनु पऱ्यो फेरि।
मेरो मिसिन अहिले घाँस काट्ने मिसिन छ, बस 22-25 हजारको मिसिन 4-5 वर्ष भयो मैले एक दिन नै चलाइदिएँ।
अहिले अनि कति हुनुहुन्छ त तपाईँलाई साथ दिने यहाँ सहयोगीहरू चाहिँ?
सहयोगी मेरो फ्यामिली पनि अब आफ्नो कोणबाट जतालाई सकेका छन् फ्यामिली पनि हुन्छन्, धेरै स्टाफ मसित छैनन् भनौँ न, 2-3 जना हुन्छन्, घाँसको लागि छुट्टै हुन्छन् 2-3 जना। सकेसम्म आफैले गर्ने प्रयासमा हो।
अनि यहाँलाई राज्यले केही सरसहयोगहरू गर्यो?
राज्यले गरेको सहयोग भनेको सब्सिडी 5 वर्ष खाइयो होइन।
त्यो भनेको banking loan.
Banking loan subsidy अब त्यति बेला पनि तपाईँको लगभग 12-14% हुने बेला अहिलेको बेस रेटै तल आइसक्यो।
हो,
अब 12-13% हुने बेला सब्सिडी खानभन्दा अहिलेको रेट राम्रो छ होइन।
अहिले धेरै राम्रो छ।
अब यो राज्यलाई भन्ने कुरो सब्सिडी जबसम्म अन the spot किसानले पाल्छ, जुन किसानको खाली हुँदैन अन the spot हेर्न पऱ्यो होइन। अब बिचौलिया देखाउने खाने त मैले त कति बेरेँ, मैले अनुदान खाएर मेरै गोठा ल्याएर बाँध्ने मान्छे नि मैले फेला पारिसकेँ होइन।
हो हो,
यो सब्सिडी पनि एउटा राज्यले चाहिँ टार्गेटमा होइन, वास्तविक किसानलाई, ओरिजिनल किसानलाई उसले गरिन्जेलसम्म छोडिदिन राम्रो हुन्छ क्या। किन भन्दा हामीले त ट्याक्स तिरेको हुन्छ नि त हो। बरु किसानलाई अप्रत्यक्ष रूपले खिच्ने देखाउँदाखेरि त अलि लामो समय हुँदा राम्रो हुन्थ्यो है।
जो सस्तो लोन अलिकति पाइयो, एउटा सपोर्ट त्यो भयो। अरू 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 केही मिल्यो?
त्यो भयो। अरू त 1-2 लाखका कार्यक्रमहरू भइरहेका छन्, बिल बुझाऊ हरेक बुझाऊ ए छोडिदिउँ कि जस्तो नै हुन्छ, पाउनै गाह्रो 50।
त्यो पाउनै पाउनै गाह्रो छ होइन, प्रोसेसै गाह्रो छ अहिले।
अब तपाईँ कस्तो हो भने राज्यको नियम अब अनुदान दिन्छ होइन, अब त्यो बराबरको काम भयो भने अन the spot तेरो बराबरको काम भयो त अब भ्याट बिल 13% तिर्न पऱ्यो, परेको परेन। बिल चाहियो, ये चाहियो, ऊ चाहियो, अनि एक फेर गएर हुँदैन, 10 फेर जाऊ आफूले भ्याइँदैन, छोडिदिउँ कि जस्तो हुन्छ क्या कहिले कहिले।
हो हो हो, प्रोसेसले अलिकति झन्झटिलो बनाउँछ। अनि अहिले यहाँकोबाट जुन यो बाछा बाछीहरू पाडापाडी उत्पादन हुन्छ नि, त्यो बेचिरहनु भएको छ कि के छ?
बेचिरहन्छु मैले पाडापाडी। राँगा पनि थिएँ पहिला, मैले मासुको उत्पादनको लागि पनि 22-25वटा पालेको थिएँ। अब छ भन्ने भएपछि आउँछन् साथीहरू, दुई पैसा बढी पाएपछि दिइहालिन्छ, कहिले आउने कहिले जाने भइरहेको छ। गाई पनि बेचिन्छ, आउँछन् जान्छन्, बाछी हुर्काइन्छ।
के कसरी लिनुहुन्छ यो? कसैलाई बाछा बाछी चाहिराखेको हुन्छ नि त, अब यहाँ तराई नै पुग्नुपर्छ अथवा बोर्डर पारी नै जानुपर्छ भन्ने छ। हाम्रो नेपालमै पनि यहाँ उत्पादन किसानहरूले गरिरहनु भएको छ।
अब यस्तो छ सर, अब झन्डै 5-6 महिनाको बाछी हुर्काउँदाखेरि 50-60 हजार रुपियाँ लगानी हुन्छ। दिनको 4 लिटर दुध भन्नुहोस् ल, ल 70 रुपियाँ बेच्यो भने 7 चौको 28, 280को तेल के अरे दुध खायो, खा कि खाएन?
हो हो
महिनामा झन्डै कति खायो, 280 भनेको 6-7 हजारको दुध खायो होइन। 6 महिनाको बनाउँदाखेरि 50,000 त्यसै गइहाल्यो। त्यसको घाँस पराल हेर्न पऱ्यो, सुसार हेर्न पऱ्यो। गर्दाखेरि अब किसानलाई आएर एउटा 6 महिना बाछीलाई 50-60 हजार भन्ने नि आमा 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 कहाँ सकिन्छ भने किसान भड्किन्छ कि भने जस्तो हुन्छ। एउटा सन्देश पनि हो नि त, यहाँबाट बाछी लगेर अरूले गरिदिए हुन्थ्यो भने हामीलाई पनि लाउँछ नि होइन त नि।
हो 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 हो
अरू किसानी बनिदिए सपोर्ट हुन्छ नि त।
हो हो
त पल्लो घर खसी काट्यो भने पल्लो घर पनि दसैँमा खसी काट्यो भने पो रमाइलो हुन्छ, एउटा घर काटेर अर्को घर काटेर भने त रमाइलो हुन्न नि त।
हो हो,
सबैले पालिदिए अझ उत्पादन हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब कसरी दिने बाछी त्यो सम्भवै छैन, बढिरहेको छ, आफूलाई चाहिने गर्ने हो, बाँकी गर्नै नसकिने अवस्था छ।
आफ्नो लागत बढिराखेको हुन्छ त्यो अनुसार। अनि यहाँले अहिले वार्षिक कारोबार चाहिँ कति जति गर्नुहुन्छ र त्यहाँबाट कति प्रतिशत खर्च, कति प्रतिशत नाफा?
अब वार्षिक कारोबार मेरो झन्डै 60-70 लाखको नै हुन्छ। त्यसमा एकदम म्याक्सिमम् बच्ने भनेको 10% नै हो।
10%?
10%भन्दा कोही बच्नेवाला छैन। अब सबै नेपालका किसान बसेर टेबल टक गर्न पनि सकिन्छ। 10देखि 15% आफ्नो घाँस छ, मेन पावर आफू छ भने 15-20% बचाओ। अब आफू 10वटा गाई पालेको छ, बुलेट लिएर हिँडेको छ, ल यसो गरेको छ भने त 10% बच्न नि गाह्रो छ। अब किन भन्दा गाईमा थुनको समस्या आउँछ, एउटा गाई जाने बित्तिकै गइहाल्यो। 10%भन्दा कुनै आशै गर्नै पर्दैन। लिटरको 10 रुपियाँको हिसाब गर्छु मैले, 70 रुपियाँ बेच्छु 10 रुपियाँ, 400 लिटर दुध बेच्यो भने 4000 बच्यो भने मलाई त्यो मैले त्यो हिसाब निकाल्नु, किनभने कस्ट हुन्छ नि त यिनीहरूको सबै टोटल।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यहाँको जसरी नै विशेष गरी गाई भैँसी पाल्न चाहने, तरकारी घाँस खेती गर्न चाहने, बाख्रा पाल्न चाहनेहरूलाई केही भन्नुहुन्छ?
अब चाहने होइन, गर्नुपर्छ। नेपालमा कृषि प्रधान देश हो, बेरोजगारी भएर नबस्दिँदा राम्रो लाग्छ। सकेसम्म विदेश पनि अर्काको भूमिमा गएर अर्को भूमिमा परिवारलाई खुसी बनाउँछु, परिवारलाई लाउने खाने बनाउँछु भन्दा पनि नेचुरल जीवन बिताउन मलाई राम्रो लाग्छ। सकेसम्म विदेश जाने प्रयास नगर्नुहोस्। दोस्रो कुरो राज्यले पनि अब अलिकति नीति ल्याएर कि गर्ने किसानहरूलाई गर्न पर्यो। र अब कस्तो भने जुन किसानले गर्न खोज्नुहुन्छ घाँसको पूर्वाधार गर्नुहोस् होइन, जग्गाको चाहिँ योजना बनाउनुहोस्। केही छैन अहिले चाहिँ खासै आफ्नै जग्गा हुनपर्छ भन्ने पनि छैन क्या। कमाउन मान्छेहरू नेपालमा कमाउने जग्गा कमाउने मान्छे छैन, लिजमा लिएर तेरो जग्गा भन्यो भने त त्यो उत्पादनको आधी दिने हो भने त पाइहालिन्छ नि होइन। हामी बिस्तारै बसेर घरमै भान्सामै बसेर हो फलाना जग्गा महँगो भन्छ होला, फलानाले गाई महँगो भन्छ होला नि त प्रगति कहिले नि हुँदैन। त्यो रहमा त्यो खोलामा फरालेपछि पौडिएर पारी जान सकिन्छ, सौचु भन्ने भएपछि घिर्सेर पनि जान्छ क्या त्यो मान्छे, नसकिन्छ भने त फराल्दै फराल्दैन
हो,
होइन।
जे होस् अलिकति सोच विचार अध्ययन अनुसन्धान गरेर लागौँ भन्नुहुन्छ होइन?
गरेर सिकेर होइन। अब त झन् अब लगानी गर्नलाई झन् सहिलो छ, किन भन्दा नेपालमा दुधको लागि धेरै स्कोपहरू भइसकेका, उत्पादन गर्ने मान्छे छैन होइन। अब ठिक्कै सोचेर लगानी गऱ्यो भने खासै केही छैन तपाईँको। अब मैले त सबै साथीहरूलाई के भन्छु भन्नुहुन्छ नि, गल्फमा जानुहुन्छ लाख 1.5 लाखमा 60-70 हजार कति आउँछ, 50,000 भन्नुहुन्छ। 50,000 त दुईवटा गाईले पाल्छ कि, आफैले कहाँ गर्ने हो?
आफै खटिने हो भने।
3 लाखको गाई किनेर दुईवटा गाई च्याट्ट आफूले मिलाएर घरयासी अन्न पानी खुवाउने, घाँस खुवाउने, 2-4 रोपनी घाँस छ भने त 50,000 त दुईवटा गाईले त हुन्छ नि, किन नहुने। अब हाम्रो त लार्ज स्केलमा भयो, मेन पावर चाहियो, हरेक चाहियो, ब्याङ्कको ब्याज तिर्न पऱ्यो, यो ऊ भन्नाले पो यहाँ समस्या हुने हो होइन।
हो।
सुरु गर्ने मान्छेले बिन्दा तरिकाले 10वटा गाई पाल्यो भने गुजारा चल्छ।
अनि धेरै पाल्नु राम्रो रहेछ कि थोरै पाल्नु राम्रो रहेछ?
थोरै त धेरै त यस्तो तपाईँको थोरै उत्पादन, थोरै पालेर उत्पादन धेरै निकाल्नै राम्रो भयो नि सङ्ख्या भन्दा त होइन। मैले 30वटा गाई पालेर 400 बनाउँछु भन्दा होइन, 20वटा गाईको 400 हुने गाई पनि छन् नि अहिले त। हाम्रो पालामा त के थियो र, काँडा गाई आउँछ कताबाट आउँछ भन्ने थाहै थिएन, होलिस्टिन गाई भन्ने केही थाहा थिएन, जसले जति भन्यो त्यति तिर्न पर्ने अवस्था थियो। अहिले त सबै के अरे मोबाइलबाट हेरेर कुन गाईलाई कति पर्छ, कति लिटर दुध दिनु, कस्तो गाईको नसल चाहिँदो रहेछ, हरेक साथीहरूलाई थाहा भइसक्यो।
40-50 लिटर, 40-50 लिटर दिने छन् नि त होइन अहिले?
50 लिटर दुध दिने गाई आइसक्यो होइन।
तिनवटा पाल्यो भने त 150 लिटर भयो,
अब मलाई यत्रो 70वटा किन्नु पर्छ, म अब यो गाईको चाहिँ सिप तानेर 40 लिटर त आउँदैन हाम्रा, 25देखि 30 लिटर दुध दिने गाई 20वटा पालिदिने भने त 600 लिटर दुध भइहाल्यो नि।
भइहाल्यो नि।
एउटा मेन पावर राखिदियो भयो, आफूले पनि गरिदियो भयो, आराम छ नि होइन।
त्यही त, यसरी उच्च नस्लका गाईहरू।
तर सोच हुनु पऱ्यो, मनोबल हुनु पऱ्यो, कन्फर्म हुनु पऱ्यो।
हो
त्यो 10वटा गाई हालेर भएन बुढी म त विदेश जानुपर्छ क्या भन्न थाल्यो भने त गयो।
हो हो हो
अनि खुवाउनु पनि डराउनु भएन। सबै यही हो नि हाम्रो लागि त, रोजगारी दिएको नि यही हो, सबै यही हो। सबैले यसलाई जति हामीले खुवाउन सक्यो त्यति यसलाई चुसेको चुसे हाल्ने, आफूले मात्रै कमाउनु थाल्यो भने त गइहाल्छ नि 6 महिना।
हो हो हो। हुन्छ ल, यहाँले समय दिएर आफ्ना यी अमूल्य अनुभवहरू आजको यो कार्यक्रममा राखिदिनु भयो, मेरो लागि विशेष समय दिनुभयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा चाहिँ कहाँबाट आएर हाम्रो चाहिँ एउटा सन्देशमूलक कार्यक्रम लिएर सबै किसानहरूलाई हामीले जाने नजानेका कुराहरूलाई सबै किसानहरूलाई होइन लगानी गर्नेलाई आफूले जानेका अनुभवहरू बताउने मौका दिनुभयो होइन। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
नमस्कार।
नमस्कार, जय किसान।